नमस्कार, नेपाल टाइम्समा स्वागत छ। आज साउन 6 गते नेपालको प्रजातान्त्रिक आन्दोलनका शिखर पुरुष प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस। मिति 2039 श्रावण 6 गते बीपी कोइरालाको देहवासन भएको थियो। नेपालको लोकतान्त्रिक संघर्षका अगुवा बीपी कोइरालाले संसार छाडेको पनि आज 40 वर्ष पूरा भएको छ। नेपालमा प्रजातन्त्रको आवाज उठाए बापत मृत्युदण्ड दिइरहेको समयमा 32 वर्षकै उमेरमा जहानिया राणा शासन विरुद्ध आन्दोलनको बिगुल फुक्ने बीपी कोइराला नेपाली स्वतन्त्र चेतनाका प्रतीक हुन्। उनी 36 वर्षको उमेरमा जनक्रान्तिको नेतृत्व गरेर जहानिया राणा शासन ढालेर गृहमन्त्रीको जिम्मेवारीमा पुगेका थिए। बीपी कोइराला 2015 सालको पहिलो संसदीय निर्वाचनमा नेपाली कांग्रेस पार्टीलाई 2/3 स्थान जिताएर नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री समेत बनेका थिए। राज्यको सर्वोच्च जननिर्वाचित पदको जिम्मेवारी सम्हाले पनि बीपीको जीवन भने सधैँ सदागी र संघर्षै संघर्षमा गुज्रिएको थियो। केही मान्छेहरू संघर्ष गरेर एक ठाउँमा पुगेपछि विश्राम गर्छन्, तर बीपीले कहिल्यै विश्राम गर्नु भएन। नेतृत्वमा पुग्नुभयो, प्रधानमन्त्री बन्नुभयो, धेरै परिवर्तन उहाँले ल्याउनुभयो। प्रतिपक्षमा हुँदा निरन्तर संघर्ष गरिरहनुभयो। कहिले शान्तिपूर्ण संघर्ष त हतियार उठाउन पनि उहाँ पछि पर्नु भएन। उहाँको जीवनमा विश्राम भन्ने शब्द शब्दकोशमा नै परेन। म आराम गर्छु भन्ने भावना उहाँमा कहिल्यै उत्पन्न भएन, निरन्तर लागिरहनुभयो। बीपी पुत्र शशाङ्कले सम्झिए। एउटा त उहाँ क्यान्सर विरुद्धको संघर्षमा हुनुहुन्थ्यो, अर्को राजनीतिक यात्रामा काण्डहरू भए, उहाँ विचलित हुनु भएन। उहाँको अनुहारमा कहिल्यै पनि दुःख र थकान मैले देखिन। देशको प्रधानमन्त्रीमा बहाल व्यक्तिलाई अपदस्थ गरेर सिधै जेल चलान गरिएको थियो। बीपीलाई जेल हालेपछि राजा महेन्द्रले सुरु गरेको पञ्चायती व्यवस्थाका पक्षमा छु भन्न बीपीलाई अनेक दबाव सहनु परेको थियो। पञ्चायतको समर्थन गर्नका लागि बीपीलाई मनोवैज्ञानिक दबाव दिने र भावनामा खेल्ने प्रयास समेत भयो। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकी पत्नी सुशीलाले कोइरालाको कुनै पनि निर्णयमा हस्तक्षेप गर्दिनथिन्। उनले जीवनकालमा आफ्नै परिवारबाट जेठाजु मातृका प्रसाद कोइराला, श्रीमान बीपी र देवर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको हेर्न पाइनन्, तर पनि राजनीतिक मामिलामा कहिल्यै हस्तक्षेप गरिनन्। बरु 2/3 बहुमत प्राप्त दल नेपाली कांग्रेसका सभापति समेत रहेका आफ्ना पति बीपीलाई प्रधानमन्त्री नबन्न दबाब दिँदै अनसन बसेकी थिइन्। बीपीलाई श्रीमती सुशीलाले पार्टी सभापति छाडेर पार्टी संगठन बलियो बनाउन सुझाव दिएको बताइएको छ। तत्कालीन समयमा नेपाली कांग्रेसले 2/3 साथ जिते पनि 3 महिनासम्म संसदीय दलको नेता चुन्न सकस भइरहेका बेला संसदीय दलको नेतामा उठ्न बीपीलाई सुशीलाले रोकेको बीपीका पुत्र प्रकाश कोइरालाले बताएका छन्। सबै पद आफूले लिँदा इज्जत र प्रतिष्ठामा आँच आउने डरले सुशीला चिन्तित भएको छोरा प्रकाश कोइरालाले बताए। बीपी कोइरालाले आफ्ना परिवार वा आफन्तको आग्रह नमानी देश र जनताको हितका ध्यानमा राखेर निर्णय गर्थे। पत्नी सुशीलाले पनि व्यक्तिगत तथा पारिवारिक लाभ भन्दा पनि माथि उठेर काम गर्न बीपीलाई प्रेरणा दिने गरेकी थिइन्। बीपीको अवसान भएको 40 वर्ष बितिसक्दा पनि राजनीति उनकै सेरोफेरोमा घुमिरहेको छ। धेरै कुरा बिग्रदै पनि गएका छन्। हुन त बीपी पछि धेरैजना प्रधानमन्त्री देशले पाएको छ, तर संस्थागत संरचनाको लोकतान्त्रिक चरित्र भने ओह्रालो यात्रामा नै छ। स्वायत्त संस्थाहरूले आफ्नो साख गुमाइरहेका छन्, तर पनि बीपीले ल्याएको भन्दा नयाँ विचार कसैले दिन सकेका छैनन्। न त उनको विचारलाई नै उनको दल नेपाली कांग्रेसले मलजल नै गर्न सकेको छ। बीपीको समयमा उनलाई भेटेर कुरा गरेर मात्र पनि राजनीतिमा लाग्नेहरूको लहर नै चलेको थियो, तर बीपीले युवाहरूलाई सिधै राजनीतिमा लाग्न कहिल्यै प्रेरित गरेनन्। जन्मिएको 10 वर्षमै जीवनको संघर्ष सुरु गरेका बीपीले त्यो संघर्षबाट विश्राम लिने बारे कहिल्यै सोचेनन्। जीवनभर संघर्ष गरेका बीपीले जीवनको अन्तिम सास लिँदासम्मै संघर्षलाई छाडेनन्। त्यसबेला स्वदेशमा मात्रै नभएर विश्व राजनीतिक रंगमञ्चमा आफ्नो उज्जवल छवि बनाएर महामानव भनेर समेत चिनिने कोइराला नेपालको प्रजातान्त्रिक आन्दोलन र नागरिक स्वतन्त्रताका एक अमर योद्धाका साथै नेपाली साहित्यका तारा पनि हुन्। संघर्षपूर्ण जीवनमा पनि आदर्शपूर्ण तरिकाले जिउने कलाले नै बीपी अमर रहिरहनेछन्। सत्ता र शक्तिकै निम्ति विचार, सिद्धान्त र आफ्नो ऐतिहासिक धरातल भुलेर कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गरेको बीपीको कांग्रेस आफ्ना भातृ एवं शुभेच्छुक संगठनलाई समेत पूर्णता दिन नसकेर आफैभित्र आलोचित भइरहेको छ। तर गुट र उपगुटको चरम दलदलमा फसेका कांग्रेसका नेताहरू अझै पनि बीपीको माला जप्न भने पछि पर्दैनन्। बीपीको आदर्शलाई व्यवहारमा मात्रै होइन, बोलीमा मात्रै सीमित बनाएका छन्। राजनीतिक एउटा साधन मात्रै हो, साध्य त मुलुक र जनता हुन्। सबैजसो ठूला राजनीतिक रूपान्तरणको नेतृत्व गरेका कांग्रेसले आफू बीपी पथमा हिँडेको दावी गरे पनि बीपीको परिकल्पना र अहिलेको कांग्रेसको यथार्थ ठिक विपरीत ध्रुव जत्तिकै देखिएको छ।
बीपीको विचारलाई कांग्रेसले कतिको अनुसरण गरेको छ? बीपीले जस्तो मुलुकको आवश्यकता बुझेर कांग्रेस नेताहरूले आफ्नो आचरण र व्यवहारमा परिवर्तन ल्याउन सक्लान् त? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।